ल केराको घरी हामीले काट्यौँ होइन, घरमा फलेको अर्ग्यानिक केरा। Hi guys, welcome to my new vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ यो रुखबाट होइन मेरो गाउँ देखाउँदैछु क्या, कसले कस्तो देखिँदैछ त, भिडियोलाई अन्तिमसम्म हेर्नु है। ल गाउँ कस्तो देखिन्छ त अब। ल अहिले चाहिँ म रुखमा चढेको छु कि होइन, गाउँ देखाउँदैछु कि तपाईँहरूलाई के कस्तो लाग्छ। ल यस्तो देखिँदैछ हाम्रो गाउँ चाहिँ होइन। ल टक्कले अहिले चाहिँ जताकतै मकै छन् कि वर्षायाममा यस्तो देखिँदैछ हाम्रो गाउँ चाहिँ, जताकतै मकै देखिँदैछन्, तल चाहिँ जङ्गल देखिँदैछ। ल मकै चाहिँ कति छिटो बढेको हुन् होइन, अस्ति चाहिँ भर्खरै सानो थिएँ, आज चाहिँ यस्तो छ नि। एक हप्तापछि चाहिँ पोली खाने हुन्छ होला सायदै, यति ठुला भइसकेका छन्। ल बाजेर म चाहिँ केरा काट्दैछौँ क्या यहाँ, बाजेले केरा बनाउँदै हुनुहुन्छ। छिप्पिएछ बाजे, दे काट्नु।
त्यसलाई सवा सवा त्यसलाई
ल केराको घरी हामीले काट्यौँ होइन, घरमा फलेको अर्ग्यानिक केरा यस्तो छ। ल पाक्छ बाजे?
लाग्छ। यसलाई औषधि हाल्ने गर्ने भयो लाग्छ।
पाक्छ। ल अङ्कलले चाहिँ आँप झार्दै हुनुहुन्छ होइन। ल टक्कसँग म चाहिँ यहाँ खेर्दैछु। ल पाकेको गाउँघरको आँप, ल एकदम धेरै पाकेको रहेछन्। ल यस्तो पहेँलो पाकेको आँप चाहिँ यस्तो छ नि। ल पाकेको आँप चाहिँ हामीहरू खाँदैछौँ है, यति धेरै छ नि। ल टक्कले हामी चाहिँ अब ल पाकेको आँप चाहिँ होइन टक्कले। ल हामी चाहिँ अब अमरा लग्दैछौँ होइन किनेर। आज भयो नि भाइ। लगाएछ एउटा दुईवटा गरा चाहिँ बन्यो होइन, ट्र्याक्टरले हिल्याउँदैछन् टक्कसँग। अहिले चाहिँ धेरै सजिलो भइरहेको छ होइन ट्र्याक्टरले, आधुनिक युगमा चाहिँ। यतातिर चाहिँ रोपाइ सकिएछ, एकदम बबाल भ्यू देखिरहेछ है, यस्तो दामी भ्यू देखिरहेछ। तलतिर चाहिँ एकदम गहिरो देखिरहेछ, घाम पनि के साह्रो है। साउन महिनामा पनि एकदम धेरै गर्मी छ, पानी परिरहेको छैन है। के गर्नुहुन्छ बाजे?
कोकर खान लागेको
ए
एकछिन खोर सुरु
सुल्पामा? हजुर
अहिले साल पानी नपरिन सुक्खा भयो, धानै रोपिन पनि क्या धान सुइगो
हजुर,
फाट्न लागि खेत।
पानी पर्दैन यस्तो छ है, घाम छ धेरै।
घाम छ।